छोटो ब्रेकपछि कार्यक्रम शिक्षा दर्पणमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छौँ। आज हामी कुराकानी गर्नेछौँ एउटा विद्यार्थी सफल हुनुमा विद्यार्थीको र शिक्षकको कति भूमिका रहनेछ, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ र जसको लागि विद्यार्थी भाइ बहिनीहरू एकदमै रेडी भएर बसिसक्नु भएको छ। र अब भने हामी लाग्दैछौँ क्यानभास इन्टरनेसनल कलेज वसुन्धरातर्फ। हजुर, आज हामी आइपुगेको छौँ क्यानभास इन्टरनेसनल कलेज वसुन्धरामा र आज हामी चर्चा गर्नेछौँ विद्यार्थीहरूको रिजल्ट राम्रो हुनुमा शिक्षक शिक्षिकाहरू जिम्मेवार हुनुहुन्छ अथवा विद्यार्थी। यस विषयमा आज हामी चर्चा गर्नेछौँ र चर्चा गर्नको लागि विद्यार्थी भाइ बहिनीहरू रेडी भएर बसिसक्नु भएको छ र सँगै भाइ हुनुहुन्छ, यो ग्रुप ए पर्यो जसमा चाहिँ विद्यार्थी बढी जिम्मेवार हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। आउनुहोस् उहाँलाई सोधौँ उहाँले के भन्नुहुन्छ।
विद्यार्थीको रिजल्ट बिग्रेमा जिम्मेवार विद्यार्थी नै हो, किनभने टिचर त पढाउनलाई सबैलाई पढाउनुहुन्छ, तर कोही विद्यार्थी कन्सस हुँदैन क्लासमा, अनि कन्सस हुँदैन त्यसैले उसको रिजल्ट बिग्रिन्छ। कोही फर्स्ट हुन्छ, कोही लास्ट हुन्छ। क्लासमा बसेर मात्रै हुँदैन, फिजिकल प्रेजेन्टेसन मात्रै दिएर हुँदैन, मेन्टल प्रेजेन्टेसन पनि दिनुपर्छ। अनि टिचरले होमवर्क दिनेमा कोही विद्यार्थी अरूको कपीबाट सारेर ल्याउँछ, अरू दाइसँग बनाएर ल्याउँछ, त्योमा टिचरले त बुझ्नुहुन्छ त्यसले सिक्यो, तर त्यो विद्यार्थीले आफैले गरेको हुँदैन। अनि त्यसैको कारणले विद्यार्थीको रिजल्ट बिग्रिन्छ। त्यसैले हामीलाई कन्सस भएर पढ्नुपर्छ।
हजुर, विद्यार्थीहरू नै जिम्मेवार हो विद्यार्थीहरूको रिजल्ट राम्रो नहुनुमा, किनकि शिक्षकले त राम्रोसँग पढाउनुहुन्छ र विद्यार्थीले राम्रोसँग बुझिरहेको हुन्छ कि हुँदैन त्यो विद्यार्थीमै भर पर्छ भनेर त उहाँले भनिसक्नु भएको छ। उहाँको भनाइलाई अलिकति तपाईँले प्रश्न पारिदिनुहोस् त।
वास्तवमा विद्यार्थी भनेको आफूले नजानेको कुरा केही सिक्न चाहने शिक्षकहरूसँग आएका हुन्छन्। अब भन्नुपर्दा हामीभन्दा शिक्षकहरू धेरै नै सिनियर हुनुहुन्छ, जसबाट हामीले राम्रो कुराको ज्ञान पाउन सक्छौँ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। बगैँचामा धेरै फुलहरू हुन्छन्, तैपनि फुलहरूलाई सपार्नका लागि मालीको आवश्यकता पर्दछ। राम्ररी गोडमेल भनेको समयमा स्याहार सुसार भएन भने सायद त्यो फुलको कुनै शोभा नै रहँदैन। त्यसै गरी टिचरसँग जसरी हामी शरणमा लिन आएका हुन्छौँ, त्यो शरणलाई उहाँले राम्ररी ग्रहण गरिदिनु भएन। विद्यार्थीहरू कस्तो छ, उसको मेन्टल एपियरेन्स कस्तो छ, ट्यालेन्ट कतिको छ, उहाँले राम्ररी एनालाइसिस गर्न सक्नु भएन भने विद्यार्थी पक्कै पनि बिग्रिन सक्छ। उहाँले ऊ विद्यार्थीभित्र भएको पोटेन्सियललाई पहिचान गरेर उसलाई कुन क्षेत्रमा लाग्न सक्छ भन्ने कुरा पहिचान गर्नु शिक्षकको कर्तव्य हो। त्यसैले उहाँले यो कुरालाई पहिचान गर्न नसक्दाखेरि विद्यार्थी चाहेर पनि राम्रो गर्न सकिरहेको हुँदैन, उसले वातावरण र अवसर नपाइरहेको हुन्छ। म उदाहरण दिउँ, हामी सबै कलेजमा पढ्छौँ, तैपनि हाम्रो अवसरको खाँचो हुन्छ। मानव कोही गभर्मेन्ट स्कुलबाट आएको हुन्छ, उसले राम्रो इङ्ग्लिस जानेको हुँदैन, उसको लागि कसरी हामी अगाडि बढाउन सक्छौँ त भन्ने कुरो त्यो शिक्षकको जिम्मेवारी हुन्छ। उसलाई त रहर हुन्छ नि पढ्न, हामीलाई पनि त सोध्छ नि हामीले केही गर्नुपर्छ भन्ने, तैपनि ऊ चाहेर गर्न सकेको हुँदैन। त्यसैले हामी जसरी विद्यार्थीलाई दोष दिन्छौँ त्योभन्दा नि बढी जिम्मेवारी शिक्षक हुन्छ जस्तो लाग्छ मलाई।
उहाँले भन्नुभयो कि शिक्षक बढी जिम्मेवार भनेर, यो कसरी हुनसक्छ? शिक्षक त एउटा पथ प्रदर्शक मात्र हो। अहिलेको 21औँ शताब्दीमा पनि हाम्रो रिजल्ट बिग्रिनुमा हामीले शिक्षकलाई बढी जिम्मेवार दियौँ भने हामी विद्यार्थी सरासर आफूले नै आफ्नो खुट्टामा बन्चरो हाने सरह हुन्छ। त्यसैले विद्यार्थीको रिजल्ट बिग्रिनुमा शिक्षक होइन विद्यार्थी नै बढी जिम्मेवारी हुन्छ। के विद्यार्थीको साटो पनि शिक्षक नै डाक्टर इन्जिनियर बनिदिनुहुन्छ त? हामीमा यो प्रश्न आउँछ। र टिचरहरू त विद्यार्थीको सफलतामा ताली पिट्ने, खुसी हुने र लड्डु खाने सिवाय केही पनि गर्न सक्नुहुन्न। त्यसैले विद्यार्थीले आफ्नो भविष्य आफैले बनाउनुपर्छ। भविष्य त विद्यार्थी स्वयं आफ्नो हो नि। विद्यार्थी जीवनको बाटो असजिलो नहोला भन्नु सकिँदैन, बाटोमा काँडा हुनसक्छ, त्यो काँडालाई पन्छाएर जाने, त्यसलाई नागेर जाने वा अर्को बाटो जाने त्यो स्वयं विद्यार्थी आफ्नो हातमा हुन्छ। नआत्तिकन त काँडा पन्छाएर जान सक्यो भने ऊ अवश्य नै एकचोटि गन्तव्यमा पुग्न सक्छ। त्यसैले विद्यार्थीको रिजल्ट बिग्रिनुमा शिक्षक होइन विद्यार्थी स्वयं आफू जिम्मेवारी हुन्छ।
Like as a plant need cultivation and the man need education to develop his career. We are born unpoor and we are born uncivilized and we need motivation now, so that the environment is created by the teachers. मैले अहिले भर्खरै साभार गरेको भनाइ विलियम्स वर्ड्सवर्थको हो। उहाँले भन्नुभयो जस्तै टिचर्स भनेका विद्यार्थीका पथमार्गका मात्रै नभइकन एउटा अभिभावक पनि हुन्, जसले विद्यार्थीका कुरा सबै सफल पार्न सहज पुर्याउन सक्छन्। र मेरा पूर्ववक्ता साथीले भन्नुभयो डाक्टर इन्जिनियर बन्ने काम जुन स्टुडेन्टकै कामको हातको कुरा हो भन्नुभयो, म यसमा चाहिँ असमर्थ छु। किनभने हामी देख्न सक्छौँ in the present scenario of Nepal, हामीले यदि नेपालको अहिलेको कुराकानी गर्ने हो भने पनि नेपालमा जुन सरकारी स्कुलबाट एसएलसी दिएका विद्यार्थीहरू र बोर्डिङ स्कुलबाट एसएलसी दिएका उत्तीर्ण भएका विद्यार्थीहरूमा थुप्रै भास्ट डिफ्रेन्स हामी देख्न सक्छौँ। किनभने गभर्मेन्ट स्कुलमा टिचर्सहरूले राम्रो कन्सियस भएर नपढाइरहेको अवस्था छ र बोर्डिङ स्कुल, प्राइभेट लेभलका सेक्टरका स्कुलहरूमा चाहिँ टिचर्सहरू चाहिँ बढी लगाव देखाउने, बढी झुकाव देखाउने छ। यसैबाट प्रश्न हुन्छ नि, टिचरले केयरलेस गर्दाखेरि विद्यार्थीको रिजल्ट राम्रो आउँदैन भने यदि टिचरले चाहिँ माइन्डमा राखेर विद्यार्थीलाई चाहिँ मोटिभेसन दियो भने अवश्य नै हुन्छ। र अर्को कुरा, टिचर्स भनेका साथीले भन्नुभयो जस्तो होइन, किनभने विद्यार्थीको खुसीमा लड्डु खाने र ताली पिट्ने मात्र विद्यार्थीको बिचमा भएर टिचर र विद्यार्थीको बिचमा भएका कुराकानी नहुन सक्छन्। किनभने टिचर्स भनेका हाम्रो पाथ प्रोभाइडर हुन्, जसले हामीलाई देखाउनुहुन्छ हाम्रो भविष्य के, भविष्य कतातिर जान्छ त्यो देखाउनुहुन्छ।
विद्यार्थीको रिजल्ट नराम्रो आउनुमा शिक्षक जिम्मेवारी हुनुहुन्छ भनेर भन्नुभयो। उहाँको कुरामा म पूर्ण रूपमा असहमत छु। अब भन्यो भने विद्यार्थीले इक्जाम दिँदाखेरि त्यतिखेर टिचर गएर त इक्जाम दिने होइन नि, विद्यार्थीले जस्तो लेख्यो त्यस्तै रिजल्ट आउँछ। अब टिचरले क्लासमा पढाउँदाखेरि विद्यार्थीले ध्यान दिएर बस्दैन, अनि टिचर त एउटा हुन्छ, टिचर भनेको मार्गदर्शक हो, अनि उसले त सबै विद्यार्थीलाई समान ठानेर पढाउँछ। कोही सरकारी स्कुलबाट आयो या कोही बोर्डिङ स्कुलबाट आयो, त्यसमा टिचरलाई कुनै मतलब नै हुँदैन। टिचरले सबैलाई समान मान्नुपर्छ र मान्नुहुन्छ होला पनि। त्यसैले विद्यार्थीको रिजल्ट नराम्रो आउनुमा टिचरहरूको नभई विद्यार्थी स्वयं नै जिम्मेवार छ भन्ने मलाई लाग्दछ।
गुरुहरू भनेको त एउटा मार्गदर्शक मात्रै हो। स्टुडेन्टले राम्रोसँग पढेन भने गुरुको त्यसमा हात हुँदैन। स्टुडेन्टहरू स्कुलमा शिक्षा लिन आउँछन् तर उनीहरू राम्रोसँग पढेनन् र आफ्नो गुरुले भनेको राम्रोसँग कुरा मानेन भने कहाँ उनीहरूले आफ्नो राम्रो गर्न सक्छन्। र teachers are just guider and हामी त्यो आफ्नो पाथमा हिँड्नुपर्छ। स्टुडेन्टले आफ्नो इन्ट्रेस्ट एबिलिटी देखाउनुपर्छ पढ्नको लागि। स्कुलमा आउँछु भनेर किताब कापी नलिकन आउनु र स्कुलमा नपढिकन बस्नुमा गुरुहरूले त्यसै मार्क्स दिँदैनन् नि। पढाउने त एउटै वातावरणले पढाइन्छ, एउटालाई पढाएर अर्कोलाई छुट्याएर त गुरुहरूले पढाएको हुँदैनन् नि। तर यो विद्यार्थीमै भर पर्छ। विद्यार्थीले आफ्नो पढाइमा रुचि देखाएन भने कसरी उसले अघि बढ्न सक्छ र?
टिचरले स्टुडेन्ट कन्सियस छैन भने केही गरे पनि लाग्दैन। तर स्टुडेन्ट भनेको अहिले खालि भाँडो जस्तै हो। टिचरले जस्तो ज्ञान भरिदियो त्यस्तै भरिने बेला हो र टिचरले त्यसलाई मोटिभेट गरेर लानु सक्नुपर्छ। यदि त्यो क्यापासिटी टिचरमा छैन भने ऊ वास्तविक टिचर कहलिन सक्दैन। टिचरको गुण भनेको उसले क्लासलाई कन्ट्रोल गरेर सम्पूर्ण विद्यार्थीलाई इक्वल्ली ज्ञान दिएर लानु पर्दछ र यदि ऊ त्यसमा सक्षम हुन सक्दैन भने उसले विद्यार्थीको ज्ञान लिन सक्ने मागलाई पुरा गर्न सक्दैन र विद्यार्थीलाई उसको साइकोलोजी बुझेर उसलाई के कुरामा रुचि छ उसले त्यसतिर अभिप्रेरित गर्नुपर्छ र उसको भविष्य निर्धारण हुने विषय चुज गराउन लगाई उसलाई राम्रोसँग मोटिभेट गर्नुपर्छ।
कलेजमा या हामी स्कुलमा जान्छौँ, स्कुलमा गएर कुनै पनि कामहरू टिचर्सहरूले गर्दाखेरि के हुन्छ भन्नु, ठिकै छ नि त, हामी एउटा प्र्याक्टिस गरौँ, नेपाली सोसाइटीमा एउटा प्र्याक्टिस गरौँ, हामी घरमै बसेर पढाउँ, टिचरको आवश्यकता देखाउनु भएन तपाईँले। नेपालको जुन अहिले कन्डिसन छ, प्रेजेन्ट कन्डिसन छ, about 70% of Nepalese people are in literacy rate today। त्यही भएर पनि हामी प्र्याक्टिस गरौँ न त। अब यदि उहाँले भन्नुभएको जस्तो हो त, यदि अब टिचर्सको कुनै कामै नभए त हामी घरमै बसेर पढ्दा नि भइहाल्यो नि, त्यो प्र्याक्टिस गरौँ भन्न चाहन्छु।
हामीसँग धेरै इक्जाम्पलहरू छन्, म नाम लिन चाहन्छु। स्वर सम्राट Narayan Gopal, Helen Keller, Albert Einstein, विभिन्न वैज्ञानिकहरू छन् र हाम्रै नेपाली समाजको एउटा ठुलो व्यक्तित्वको नाम लिन चाहन्छु, झमक घिमिरे। के झमक घिमिरेलाई कुनै टिचरले गाइड गरेर उहाँले ठुलो ठुलो पुरस्कार जित्न सफल हुनुभएको हो त?
मेरो साथीले धेरै राम्रो राम्रो पोइन्टहरू दिनुभयो, खुसी लाग्यो। तर यदि टिचरले पढाएर नहुने भए त्यस्ता व्यक्तिहरू किन अपवाद मात्र हुनुभयो त? किन हातमा अटाउने मात्र हुनुभयो? त्यसकारण त्यस्ता व्यक्तिहरू अपवाद मात्र हुनुहुन्छ। यदि टिचरले नपढाइकन हुने भइदिए भए किन अहिलेको डक्टर बन्नेहरू पनि एउटा कलेज खोज्दै भौतारिँदै जानु पर्थ्यो? मेरो साथी पनि कुनै गाउँबाट आउनुभएको होला, आमालाई गाउँमा भारी बोक्न पठाउनु भयो होला, बाउलाई काहीँ खेत जोत्न पठाउनु भयो होला र उहाँ आएर यस सहरमा आएर यहाँ राम्रो विद्यालय खोजीमा आएर पढिरहनु भएको छ। यदि आफैले पढ्न सक्ने भए उहाँ किन आफै पढ्नु भएन होला त, भन्नु त?
उसले भनेको कुरा एकदम सही हो र मेरो पूर्ववक्ता साथीले भन्नुभयो कि टिचरले गएर एक्जाम दिने होइन, वास्तवमा स्टुडेन्टले दिने हो एक्जाम। तर टिचरले उसलाई ज्ञान दिएको छैन भने उसले पक्कै पनि एक्जाम एटेन्ड गर्न सक्दैन। टिचरले दिएको ज्ञानमा ऊ विषयवस्तुमा भिज्न सकेको छैन भने उसले पक्कै पनि क्लासमा कन्सियस हुँदैन। यदि टिचरको ऊ गालीको पात्र मात्रै बनेको छ भने ऊ क्लासमा राम्रोसँग कन्सियस हुन सक्दैन। विद्यार्थी बेला भनेको एकदम चञ्चल बेला हो, यसमा राम्रो नराम्रो भनेको त्यति छुट्याउन सक्ने कन्सियसनेस त्यति विकास भइसकेको हुँदैन। तब त हामी टिनेज भन्छौँ र टिनेजलाई एकदम क्रिटिकल कन्डिसन भन्छौँ। त्यसैले यदि शिक्षकले आफ्नो परिवारको सदस्य सरह सही गाइडलाइन र मार्गनिर्देशन दिने हो भने पक्कै पनि विद्यार्थीले राम्रो नतिजा हासिल गर्न सक्छन्।
टिचरले ज्ञान दिनु भएन भने स्टुडेन्टले राम्रो गर्न सक्दैन। यो त हुनै सक्दैन कि कुनै क्लासमा आएर टिचरले ज्ञान नदिने कुरा त हुनै सक्दैन। बरु यो स्टुडेन्टले बरु त्यहाँनिर कन्सन्ट्रेट नगरेर उसले आफ्नो ध्यान नदिएर बरु त्यो ऊ फेल हुन त्यो कारण हुनसक्छ। तर टिचरले स्टुडेन्टलाई ज्ञान नदिने यो कुरा त हुनै सक्दैन। गभर्मेन्ट स्कुलबाट आएर उसलाई के अरे फोकस दिने भन्दा पनि अब स्टुडेन्टले मेहनत गर्नु पऱ्यो नि त। स्टुडेन्टले गरेन भने त टिचरको त केही दोषै हुँदैन, उहाँले त गर्न खोज्नुहुन्छ, गर्नुहुन्छ, तर पनि स्टुडेन्टले यदि हात सपोर्ट गरेन भने यो त हुनै सक्दैन कि टिचरले मात्र फोर्स गरेर अनि स्टुडेन्टले कुनै पनि त्यो अब इन्ट्रेस्ट देखाएन भने उसको रिजल्ट त ऊ आफैले भोग्नुपर्ने हो नि त।
सबै रिजल्ट बिग्रिनुमा विद्यार्थीको मात्रै दोष हो भनेर, तर उहाँले यहाँनिर मलाई बिर्से जस्तो लाग्यो। क्लासमा जबकि उसले राम्ररी टिचरले बुझाउनै सकेको छैन, ऊ टपिकसँग त्यो घुलमिल भएकै छैन भने उसले इक्जाममा के लेख्छ? गएर बस्छ, 3 घन्टा बिताउँछ अनि आउँछ, अनि रिजल्ट कसरी राम्रो आउँछ? फेरि अघि नै एउटा साथीले भन्नुभयो बाटोमा काँडा उफ्रेर नाग्ने, दौडेर नाग्ने यावत कुरा भनेर जानुभयो, तर बाटोमा काँडा छ है भनिदिनका लागि तपाईँलाई कोही त चाहिन्छ होला नि, होइन भने तपाईँ बाटोमा काँडा छ भनेर कसरी जानुहुन्छ? हो, त्यो कुरा पहिचान गर्नका लागि त्यो पहिचान गर्ने क्षमता शिक्षकमा हुन्छ। यदि शिक्षकले यो कुरालाई सहीसँग पहिचान गरेर अगाडि यस्तो छ है, यसरी हिँड है, राम्ररी भनेर गाइडेन्स गरिदिनु भयो भने मलाई लाग्छ रिजल्ट राम्रो आउँछ। फेरि अर्को कुरो, तपाईँलाई घरमा अभिभावकले राम्रो संस्कार सिकाउनु भएको छ भने तपाईँ जहाँ नि राम्रो बोल्नुहुन्छ, तपाईँलाई जसले नि मन पराउँछ। हामी उदाहरण लिन सक्छौँ, हामी नै कुनै बेला त्यस्तो थियौँ होला, राम्रो वरिपरि कोही छन्। त्यसैले गुड गाइडेन्स नभएसम्म हाम्रो रिजल्ट पक्कै पनि राम्रो आउँदैन। फेरि अर्को कुरा के भन्दाखेरि कलेजमा आएर पढाउनेलाई मात्र खै तपाईँहरूले शिक्षकको रूपमा सीमित गरेको जस्तो मैले पाएँ, जबकि मलाई पढ्ने इच्छा छँदै छैन तैपनि मेरो बाध्यताले म पढिरहेको छु भन्दा शिक्षकले ऊभित्रको भएको पोटेन्सियललाई भनौँ न, ऊभित्रको भएको ट्यालेन्टलाई अलिकति उजागर गर्न सक्नुपर्दछ। यो खुबी शिक्षकमा हुन्छ। त्यसैले गर्दा पढेर मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। शिक्षकमा भएको आफ्नो ज्ञानको पहिचान, शिक्षकमा आफूले भएको ज्ञानको प्रयोगले विद्यार्थीमा भएको ट्यालेन्टलाई उजागर गर्दाखेरि विद्यार्थीको जीवन सफल बन्न सक्छ, रिजल्ट राम्रो आउन जस्तो लाग्छ। त्यसैले म फेरि के भन्छु भने विद्यार्थीको अलिकति लगाव र शिक्षकको बढी झुकाव भयो भने पक्कै पनि रिजल्ट राम्रो आउँछ जस्तो लाग्छ मलाई।
दुवै पक्षबाट एकदमै राम्रो राम्रो तर्कहरू आइसकेको छ। अब भने क्यानभास इन्टरनेसनल कलेजलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, साथमा भाइ बहिनीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम शिक्षा दर्पणमा अब भने पालो भएको छ केही शैक्षिक गतिविधिहरूको। यो हप्ताभरि शिक्षा क्षेत्रमा के कस्ता गतिविधिहरू भएका छन् त? आउनुहोस् हामी लागौँ गतिविधितर्फ। साझा प्रकाशनले काठमाडौँको राष्ट्रिय सभागृहमा गत 17 गतेदेखि आयोजना गरेको पुस्तक प्रदर्शनीमा पुस्तक किन्ने र प्रदर्शनी अवलोकन गर्नेहरू दैनिक उल्लेख्य संख्यामा पुग्ने गरेका छन्। आगामी 28 गतेसम्म चल्ने यस प्रदर्शनीमा आजसम्म 50 लाख रुपैयाँ भन्दा बढीको पुस्तक बिक्री भइसकेको छ। प्रदर्शनीमा राष्ट्रपति डाक्टर रामबरन यादवदेखि विभिन्न दलका नेता तथा कार्यकर्ता समेत गएका छन्। एमाले अध्यक्ष झलनाथ खनालले त प्रदर्शनीमा 20,000 को पुस्तक किन्नुभयो। प्रदर्शनीमा आर्थिक, राजनीतिक, सामाजिक, धार्मिक, भूगोल, इतिहास, साहित्य, जीवनी र स्वास्थ्यसँग सम्बन्धित पुस्तकहरू रहेका छन्। प्रदर्शनीमा कम्तीमा 25 रुपैयाँदेखि 4000 भन्दा बढी मूल्यका पुस्तकहरू पनि राखिएको छ। वर्षमा 100वटा पुस्तक प्रकाशन गर्दै आएको साझाले यस वर्षको पुस्तक प्रदर्शनीमा 1 करोड रुपैयाँ संकलन गर्ने अपेक्षा राखेको छ। साउथ वेस्टर्न स्टेट कलेजद्वारा केही दिन अघि एक कार्यक्रमको आयोजना गर्यो, जसमा साउथ वेस्टर्न स्टेट कलेजद्वारा प्रकाशित त्रैमासिक पत्रिका साउथ वेस्टर्न एजुकेसन हबको विमोचन भएको थियो। सो विमोचन नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टका उपकुलपति प्राध्यापक डाक्टर सुरेन्द्र राज काफ्लेले गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै विज्ञान तथा प्रविधिको विकास बिना मुलुकको विकास असम्भव भएकोले राज्यले बेलैमा यसतर्फ गम्भीर भएर सोच्नुपर्ने कुरामा जोड दिएको थियो। सो कार्यक्रममा साउथ वेस्टर्न एजुकेसन हबका सम्पादक तथा कलेजका भाइस प्रिन्सिपल हरिसिंह केसीले प्रकाशनमा सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै गुणस्तरीय शिक्षाको खोजीमा रहेका विद्यार्थीका लागि अत्यावश्यक खुराक प्रमाणित भइसकेको बताउनुभयो। सो कार्यक्रममा साउथ वेस्टर्न स्टेट कलेजका विद्यार्थीहरूको सहभागिता उल्लेख्य रूपमा रहेको थियो।
कार्यक्रम शिक्षा दर्पण आजको लागि यति नै। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूको सल्लाह सुझावको अपेक्षा हामीलाई सधैँ रहिरहन्छ। यदि तपाईँहरूको स्कुल अथवा कलेजमा कुनै पनि शिक्षासँग सम्बन्धित कार्यक्रमहरू भइरहेका छन् भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि कार्यक्रमको ठेगाना छ shikshadarpan@innochannels.com। आजलाई सम्पूर्ण युनिटको साथमा म चन्दा पनि यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु, किनकि अर्को हप्ता हाम्रो भेटघाट फेरि पनि हुने नै छ। आजलाई बिदा दिनुहोस्, नमस्ते।
शिक्षा दर्पणको साथमा
सिटिजन कलेज, सातदोबाटो, ललितपुर।